एक दुई बासु।
हजुर, नमस्कार नमस्कार। धेरै दिन 3-4 दिनका ग्याप पछि र तमसित आइगयो कुराकानी भाला स्वीकार गर्न आज दिगा निरन्तर रूपमा लिने। हजुर, नमस्कार नमस्कार गर्दौँ कार्यक्रम परदेशी रैबार मार्फत म सञ्चालक नरेश महराको तर्फबाट है। रे कहाँ छ हजुर, के गर्दा लाग्छ, कसो सुकेर आनन्दै छ? धेरै दिन धेरै 3-4 दिन कि अन्तरालपछि कुराकानी गर्दै नआइसके तम्रो माझमा कुराकानी गर्दा असमर्थ भएका थियौँ, तैँले क्षमा याचना गरिदिया र आफ्नो व्यस्त कारणले भनौँ न कार्य आफ्नो कार्यको कारणले गरिन्ज्या धेक्या म उपस्थित नहुन सके। तैँले धेरै धेरै सरी भन्न चाहन्छु कार्यक्रम बिहानी मार्फत र सहभागिता जनाउन सक्नुहुन्छ हजुर 70 95 62 95 94 को बाटो भएबाट यही बाटोमा तम्रो कुराकानी गर्दैछु। भाला सिकारी गर्दा लेखा आदि कुशली गर्दा लेखा तम्रा साथीसँग कमेन्ट गर्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ र घर परिवारलाई सम्झन चाहन्छ कहाँ छ हजुर, कहाँ अवस्थामा छ, सुकेर आनन्द होला भन्ने आशा लिएर छौँ। त्यसै गरेर साथी हेर्दुलारे धेरै खुसियाली छ, धेरै खुसी लाग्दछ क्या, धेरै दिन भइगयो कुराकानी गर्दै नसके। कोही साथी भन्नुला रहन् 3-4 दिनसम्म कहाँ हराए हुन् सजै। हजुर म आफ्नै व्यस्त त्यो समस्याको कारणले गर्दाखेरि मुला तम्रो माझमा कुराकानी गर्दा लेखा असमर्थ भएरै थियौँ रे तैले क्षमा याचना गर्दौँ तम सबैलाई। त्यसै गरेर थो श्रोता मित्रको नाम लिइहाल्नु दुलारेन खटक महारा मानवती महाराजी, त्यसै गरेर वीरेन्द्र सुन्दरजी, वीर महारा बैतडीजी, कृष्ण एरी रोग रोग भनबटी हेदुलारेन मित्र तम सबैलाई धन्यवाद दिन चाहनु। हेर्दा अब यो भनौँ न आधा घन्टाको बसाइसम्म कुराकानी गरेपछि कहाँसम्म कै श्रोता मित्रसम्म हामीले समेट्यौँ र तम्रो आफ्नो गजल आफ्नो डोटेली भाषामा गीत छन् भने गीतलाई सम्प्रेषण गराल। गीत सम्प्रेषण गर्दा लेखा झाल कमेन्ट बक्समा कमेन्ट फटाफट गरेपछि हाम्रो यो कार्यक्रम परदेशी रैबार मार्फत हामीले वाचन गरिदियौँ र तम्रो ठेगाना नाम सबै कुराकानी गर्दै लेखा आइसकिन्छ। ए पल्लीको मित्र हाम्रो कार्यक्रममा आइसकिरहन्, उहाँलाई स्वागत गर्दौँ। स्वागत गरेर सहभागिता जनाहाल्छौँ र कुन कहाँबाट ध्यान सहभागिता जनाहाल्छौँ र उनलाई बोलाहाल्छौँ। हेलो हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर कहाँबाट हम कहीँको वा सुन्नार्यौँ?
हजुर, म यता बेङ्गलोरदेखि नरेश खड्का।
नरेश खड्काजी, तमलाई शुभ बिहानी कार्यक्रम परदेशी रैबारमा हार्दिक स्वागत रे अभिवादन गर्दौँ। रे तम्रो घर कहाँ हजुर नेपालको?
हजुर, मेरो घर चाहिँ डोटी,
डोटी। डोटी हो तम्रो घर डोटी। हजुर डोटी का सुर्दा कामको सिलसिलामा बेङ्गलोर आएर छ त क्या?
शिखर नगरपालिका वार्ड नम्बर 9,
वार्ड नम्बर 9 कुन कै गाविस भने अब?
शिखर नगरपालिका।
सिगर नगरपालिका वार्ड नम्बर 9।
हजुर हजुर हजुर
हजुर हजुरको शुभ नाम नरेश खड्का।
हजुर
हजुर धेरै हेतुलारेन श्रोता मित्र हेतुलारेन कार्यक्रम परदेशीको रैबारमा तपाईँलाई आजै स्वागत गर्दौँ। धेक्याले खाए बोका कसा छ्यापो हजुर?
हजुर
खाए बोका कसा छ्या? चिया नास्ता भइहाल्यो कि बाँकी छ?
हजुर, अर्को अहिले भर्खरै चिया बिस्कुट भयो भनौँ हजुर।
ल अहिले अब कन्जी अब ड्युटी जाने हजुर?
हजुर, अब ड्युटी चाहिँ 1:30 बजीतिर हुन्छ।
कामकाज कसो चल्दैछ तम्रा?
ठिकै छ हजुर।
चलिरहेछ क्या?
हजुर, रोजीरोटी चलेकै छ।
शिखर नगरपालिका वार्ड नम्बर 5 भने अब वार्ड नम्बर 9 का सुर्ता अहिले कार्यक्रम परदेशी रैबारमा फोन कल गरिदिया तैँले धेरै धेरै धन्यवाद।
9 9 9 9 हजुर।
त्यसै गरेर सुर्ता आज के छन् पो हाम्रा यी हेर्दुलाएर श्रोताबिनहरूलाई सुन्दै श्रोताबिनहरूलाई के कोसेलो छ कि?
हजुर, कसैले त अब गीत त मलाई आउँदैन हजुर, होइन?
हजुर हजुर
अब यत्तिकै कुराकानी गरौँ र अनि परदेशीको रैबारमा म पनि एकचोटि चाहिँ सहभागी जनाउँ भनेर त्यसैले कतिको सक्राइ गरौँ भनेर आएको हो। अब गीतमा फेरि गीत शब्द लयहरू त्यति मलाई खास छैन होइन।
ल ल, त्यसो भए धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै फोन कलको लेखा तपाईँलाई धेरै धेरै धन्यवाद रे आगामी दिनहरूलाई तपाईँलाई सम्झन सकिन्छ रे तथा गरेर सम्झना समर्पण कहिले गर्न छोड्न सक्नुहुन्छ। अब परदेशी रैबार कार्यक्रम मार्फत धेरै देश तथा विदेशमा त्यसो गरेर नरेश धड्कन महारानी र हिमाल गठशालाको फेसबुकमा जोडिएका देश तथा विदेशमा जहाँलाई छन् सबै श्रोताहरूलाई के भन्न चाहन्छ हजुरको तपाईँको सन्देश?
हजुर, विशेष गरी त म यो कार्यक्रम परदेशीको रैबार चलाउनु हुने नरेश महाराजीलाई र अनि कार्यक्रमका पुरा श्रोताहरूलाई।
हजुर धन्यवाद तपाईँलाई।
हजुर हजुर, धन्यवाद। अनि चाहिँ मेरो गाउँमा बस्नुहुने इन्द्र खड्का, अनि पल्टानमा बस्नुहुने हर्कबहादुर खड्का, भाइ तेज खड्का, अनि मेरा छोराछोरी र अनि सम्पूर्ण मलाई चिन्नुहुने जति साथीहरूलाई चाहिँ मैले सम्झेको छु भनिदिनु होला।
ल हजुर, ल अब छुट्टिन पनि नमस्कार, आगामी दिनमा आउन र यहाँ।
हजुर हजुर।
ल धन्यवाद धन्यवाद। भर्खरै आएर नरेश खड्का, सिकर नगरपालिका वार्ड नम्बर 9 का श्रोता, वार्ड नम्बर 9 डोटीका श्रोता, आजभोलि कामको सिलसिलामा परदेश बेङ्गलोरबाटै सम्झे हामीलाई। मित्र तमलाई आउन सक्नुहुन्छ कार्यक्रम भाला सुकारी गर्दै आजले कुशली गर्दै लेखा जसरी देखा नरेश खड्काजीले हाम्रो सहभागिता जनाए, कुराकानी गरे, आजले कुशली गरे हाम्रो परदेशी रैबार कार्यक्रममा निरन्तर रूपमा आउने भने हौ। हजुर केही लेखा तपाईँको थोडा तपाईँको बारेमा बताइहाल्नु रे के श्रोताको भुन्ज्या म नाम लिइहाल्नु। अहिले हेर्दुलारेन मणिराम धरिया, मणिराम धरिया, सरी मणिराम धरिया वीर महरा बैतडी। नमस्ते दाई, आज तम नेपालमा भन्नलाई वीर महाराजी नमस्ते नमस्ते। सो बिहानी कार्यक्रम परदेशी रैबारमा तमलाई सम्झन चाहे। त्यसै गरिबाट हजुर कार्यक्रममा तमले खास गरिबाट त देखा नेपालमा भन्नलाई हजुर तमले बहुत डोटेली भाषामा गीत बिहाबाट राम्रो हुन्थ्यो, गजल बिहा राम्रो हुन्थ्यो, तसो गर्दै प्रयास गरिदिए। त्यसै गरेर अगाडि नाम लिइहालौँ। श्रोता मित्रहरूको नाम अर्जुन विष्टजी छन्, जनक महाराजी छन्, त्यसै गरेर करण ढुङ्गालजी छन्, आरके राजेन्द्र विष्टजी नमस्कार सबैलाई भन्दा नमस्कार नमस्कार तपाईँलाई सबैको तर्फबाट तपाईँलाई नमस्कार र स्वयं नरेश बहादुर महाराज नितिनको तर्फबाट कार्यक्रम परदेशीको रैबार भट्टैले नमस्कार नमस्कार भन्न चाहनौँ। त्यसै गरेर देवराज अवस्थीजीहरूलाई नमस्कार। देवराज अवस्थीजी राम्रो छ भाइ कार्यक्रम भन्नाले धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर तपाईँले सहभागी जनाउने लेखा तपाईँलाई आदर कुशली भाला स्वीकारी गर्दै लेखा हामीलाई अर्थात् कार्यक्रम परदेशीको रैबारको फोन नम्बर रहेछ 7795 62 95 94 को बाटो भइबटी तपाईँ आइसक्नुहुन्छ। यो बाटोमा तम्रा आफन्त इष्टमित्र साथीसँगी शुभचिन्तकलाई आफ्नो रैबार छोड्न सकिन्छ। आफ्नो रैबारको लेखा कार्यक्रममा सहभागी जना र कमेन्टमा लै आइसक्नुहुन्छ र फोन कलको माध्यमबाट लै आइसक्नुहुन्छ। हामीले यो व्यवस्था गरेका छौँ तमसित कुराकानी गर्दै लेखा। त्यसै गरेर अगाडि नाम लिइहाल्नु श्रोताबिनको लेखा। श्रोताहरूले नवीन साउजी हेर्दारिन्, आकाश छेत्रीजी हेर्दारिन्, तम सबै सबै हेरिदिइराखेका तम सबै सबैलाई एकमुष्ट रूपमा सुबिहानीको नमस्कार नमस्कार भन्न चाहनु। हजुर कहाँबाट गुगल कहाँबाट सहभागी हुन्न छ, सहभागिता के लेखा तम्रो कमेन्ट बक्समा जाइबडी कमेन्ट लेखा ल कार्यक्रम परदेशको रैबार तम सुन्नु लाग्छ। अहिले कार्यक्रम परदेशको रैबार, यो परदेशको रैबारमा हामीले नयाँ कार्यक्रमहरू नयाँ उद्देश्य र आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्दै लेखा हाम्रो रीतिरिवाज चल बसाउन लेखा हामीले यो कार्यक्रम सञ्चालनमा लिया हो। तपाईँलाई कस्तो लाग्छ तसो भुँडाल कार्यक्रम परदेशको रैबारमा कमेन्ट पठाल। क्या लेखा भने ज्या हाम्रो भाषा संस्कृति रीतिरिवाजको जगेर्ना गर्दै लेखा हम तम तम यार होइबटी युवाहरू एकजुट होइबटी आएकी हौ रे यो कार्यक्रम पनि हामीले सञ्चालनमा ल्यायौँ। कृपया एको रूपमा बोलेबाट निको नआउनु, सबैलाई खल्लो लाग्नुहुन्छ। खल्लो लाग्दा भुन्न पली रे तम्रा केही तस्ता छन् भुण्जा तह पठाल। त पठाउने सिलसिलामा तम्रा गीत गजल सरी नेपालीमा भन्नाले डोटेली भाषामा जिल्ला छन् तम घन्काइदिय, घन्काइबाट तम हमसित कुराकानी गर्न सकिन्छ। अरे फोन कलको साथमा लाई भण्डारी हामीले यो व्यवस्था गरेका थियौँ कि सूचनाले अवगत गराउनु तम सबै श्रोता मन पारखी मित्रहरूलाई। हामीले साताको 5 दिनसम्म हाम्रो कार्यक्रम परदेशी रैबार आउने गर्दछ क्या। परदेशी रैबार 5 दिनमा अब निरन्तर रूपमा हामीले ल्याउने गर्दै प्रयास गरेका छौँ। एक लेखा यो सूचना अवगत गराउनु कि तम श्रोताबिनहरूलाई हामीले तमलाई जति निका श्रोताले भाला स्वीकारी आदि कुशली फोन कलको साथमा जति श्रोता फोन कलको साथमा रे निका निका गीत पठाउनान्, तुनकी लेखा हामीले एक युट्युब च्यानलबाट लै हाल्ने व्यवस्था गरेर हौँ। तम युट्युब च्यानलमा कबैलै सुन्न सक्नुहुन्छ रे युट्युब च्यानलको हामीले वेबसाइट बनाएको छौँ। वेबसाइट हामीले केही दिन बाद तमलाई हामीले सुनाउने हौँ यिन प्रोग्रामहरू, यो कार्यक्रमका प्रोग्रामहरूको यो हामीले एउटा भिडियो बनाएबाट यो भिडियो हामीले सार्वजनिक गद्दी युट्युब मार्फत। हजुर, आश कुराकानी गर्दौँ, भाला सुकारी गर्दौँ कार्यक्रम बिहानी पखको परदेशी रैबारमा धेक्या। तमसित भाला सुकारी आदली कुशली गरबटी हाँसी मजाक गरबटी तमसित तमरा आदली कुशलीलाई समेटबटी हम यो कार्यक्रमको निर्धारित समयसम्म हम पुजी हौँ। तहक लेखा अगाडि म आर्यन हमसित जोडिर्यान ब्याक रेबल ब्यागजी, उपनाम ये रहेछ भने उनको रियल नाम चाहिँ दीपक बिष्टजी। मर्निङ महराजी, निका छ ब? बेलपोर त लास्टै बिजी हुन धेक्या, तबै लेखा नान सक्या। कार्यक्रम यसो छ भन्दा हजुर, तैले क्षमा गर्दु, तमलाई क्या लेखा भनिन्छ, तमलाई म सूचना गर्दा मलाई कार्य व्यवस्थाको कारणले आफ्नो धेरै समस्या भएको कारणले 3 दिनसम्म कन्टिन्यूसम्म मैले निरन्तर रूपसम्म तमसित भाला सुकारी गर्दै लेखा नआइसके, तैले क्षमा गरिदिया। अरे आगामी दिनमा हामीले यो व्यवस्था गर्दै लेखाले म कार्य बिजी भएको थिएँ, कहो भनिन्छ तमलाई त सुनिहाल्नु। युट्युब च्यानल मार्फतले तम सुन्न सक्ने व्यवस्था मिलाउन आँट्यौँ। त्यो कुरा, त्यो प्रोसेसलाई मैले अगाडि बढाउन आँट्यौँ रे त्यो प्रोसेसलाई सक्सेस गर्दै लेखा तम हामीले कार्यक्रमलाई राम्रो हिसाबले बनाउने, राम्रा गीत रे जति सुर्ता हाम्रो फोन कल मार्फत तसै गरबटी कार्यक्रममा कमेन्ट मार्फत तमले सम्प्रेषण गर्नुहुन्छ। तमरा आफन्तजन, इष्टमित्र, शुभचिन्तक, तमलाई चिन्ने, तमलाई नचिन्ने रे साथ मित्रहरूको लेखालाई तम यो सूचनालाई मुइ तमलाई छाडी। हाँ, त्यसै गरेर हेदलारेन डम्बरदत्त बसजी, हरि सिंह बोहराजी, राजेन्द्र बिष्टजी, रोशन साउदजी। रोशन साउदजी सायद नयाँ उदयमान सुदूरपश्चिमका एक कलाकार रै हुन् रे उनको गीत मुसित पढ्दैछ, मुखाय सम्प्रेषण भइरहेछ। आँखा आँसुका भेल, सायद त्यो गीत हो, को गीत हो त मैले तमलाई सुनाउने। त्यो गीत कि लेखा तमले तुमरा स्वर कसो छ रे तुन कसा गीत ल्याएर भुँडमा तमले प्रतीक्षामा बसेर हुनु रे तैको लेखा म एकैछिनबाट तमलाई बजाउने उनको गीत रे उनरै स्वरमा सजिएको एकदमै राम्रो छ, धेरै निको छ, धेरै मैले 3-4 पटक सुनिहालेँ, तमलाई सुन्ने प्रयास गरिदिया। रोशन सिंह साउदजी, त्यसै गरेर रामसिंह साउदजी संयुक्त प्रस्तुतिमा उनले गीत निकाल्दा थिए। हाम्रो सुदूरपश्चिम बैतडी जिल्ला डिलासुनी गाउँपालिका जन्मेका नयाँ उदीयमानलाई हुन्। कार्यक्रममा हाम्रो परदेशी रैबारमा सहभागिता जनाइदिया, सहभागिताको लागि धेरै धेरै धन्यवाद। यो कामना गर्दौँ कि तम्रो गीत सङ्गीतले अगाडि निरन्तर रूपमा बढ्दै जाओ, बढिरहोस् रे तम जुन तम्रो लक्ष्य छ श्रोता मित्रले पनि क्या लेखा भनिन्छ यो कामना गरिबटी तमसित आदले कुशली भाला सुकारी गर्दलाई अगाडि चला जोडाल्लौँ। खाना नास्ता भो तम सर भन्नारेन। हजुर, खाना नास्ता अब एकैछिनबाट हुन्छ रे क्या त्यो कार्यक्रम एक दिन बेलपोर ल्याउने भन्यो, कार्यक्रम ल्याउन नसकी त क्षमा याचना छु गद्दिक्य मित्र, तमसित भाला सुकारी आदली कुशली गद्दै लेखा इसै भयो। एकै फेर गीत पढाहाल्लौँ, गीत पढ्दै लेखा गोविन्द महराजीलाई नमस्कार, नमस्कार गोविन्द महराजी, कहाँबाट हजुर तमलाई तमरा सूचना, तमरा सन्देश, तमरा आफन्तसम्म पुर्याउने लेखा कार्यक्रम रैबार सञ्चालन गया हौँ रे तम्रो पुरा नाम, तम्रो पुरा ठेगाना, तसो गरिबट आदली कुशली रे खाइ भएका कुराहरूलाई गर्न सक्नुहुन्छ तपाईँ कमेन्ट मार्फत र फोन कलको मार्फत। जै लेखा फोन नम्बर रहेछ 7795629594 बाट भएबटी तमले कुराकानी गर्न सक्नुहुन्छ। तम कुराकानी गर्न सक्नुहुन्छ र भाला कुशाली गर्न सक्नुहुन्छ। हाम्रो पहिलेको मित्र आएर थिए नरेश खड्काजी। नरेश खड्काजी डोटी घर होइबटी कामको सिलसिलामा आजभोल बेङ्गलोरमा आइआर्यानु फोन हामीलाई घरबाटी सहभागिता जनाइ गया हुनु। अरे मित्र कहाँ छ, के अवस्थामा छ, के गत लाग्छ, कहाँ गत लाग्छ रे, कहाँ गोर्खा गोरुबथानसित छ कि ग्वाला छ कि ले घाँस काट्टामा छ, गाँजा काट्टामा छ कि परदेशतिर नेपालतिर हुनेको लेखा रे परदेशतिर हुनेको लेखा प्रवासमा हुने कहाँ छ, ड्युटीमा छ कि कोठाइमा छ, खाना खाया कि भोकाइ छ रे के छन् तमरा हालखबर तुनलै बता होला। हजुर, आदली कुशली गर्दै लेखा जोडी झा कृष्ण विरही बिष्ट मौसम जीले हेदलारेन त्यसै गरी करण महराजीले भर्खरै हाम्रो कार्यक्रम परदेशी रैबारमा जोडिसकिगे रे कार्यक्रम परदेशी रैबारमा जोडिसकिगे। आदली कुशली भाला सुकारी गर्दै लेखा सर्कमा बादलै छैन धरतीमा ओस, सर्कमा बादलै छैन धरतीमा ओस, आफ्नो कर्म नभ्यालाई कसलाई दिनु दोष, आफ्नो कर्म नभ्याई कसलाई दिनु दोष। फुलचुडी कोफुला चुडी बास्ना खायो क्याले, साथीभाइलाई साथीभाइ अलग अलग भया के गरौँ मायाले। हजुर, यसै गीत गजल भावना तमसित गाउनेछौँ। तमसित तमरा गीत गजल मुक्त यहीमा नाइ रे भला। आज राति अर्को अवगत गरौँ। आज रातिको राति प्रसारण हुने हो नेपाली गजल साहित्यिक आवाजमा लेबाट आउनार्यौँ रे। धेरै धेरै धन्यवाद तपाईँले सुनिदिया, सहभागिता जनाइदिया, सहभागिताको लेखा तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर आइसक्नुहुन्छ, आइबटि कुराकानी गर्न सक्नुहुन्छ अरे भाला कुसारी गर्न सक्नुहुन्छ। यतिखेर कोही हाम्रा स्टुडियोमा आइपुगेकान्, उनलाई म स्वागत गर्दौँ। स्वागत गर्बटे उनलाई नमस्कार, शुभ बिहानीमा हजुर।
हेलो।
नमस्कार हजुर, शुभ बिहानी, कार्यक्रम परदेशी रैबारमा। हेलो।
हेलो।
हजुर नमस्कार, शुभ बिहानी, कार्यक्रम परदेशी रैबारमा कहाँबाट को बोल्ला छ हजुर? हजुर, कोही श्रोता आएर थिए कार्यक्रममा रे सहभागिता जनाइबाट गए रे उनको नाम त नाइ सुन्यौँ, नाम सुन्ने लेखा असमर्थ भयो रे समस्या भयो नेटमा, नेटको समस्या कारणले गर्दाखेरि उन छुट्टी ग्यामबाटै किन तमलाई आज हजुर कुराकानी गरेर भाला सुकिराइ गर्दौँ कार्यक्रम परदेशी रैबारमा क्या तम्रो माझमा छौँ गुन्जाउन रे हातले कुशली गद्दौँ, भाला कुसारी गद्दौँ कार्यक्रम परदेशी रैबारबाटै। रे कहाँ छ हजुर, कस्तो अवस्थामा छ यी कुराकानीले गरिहाल, आदली कुशली गरिहाल, भाला सुकारी गरिहाल देखिया कार्यक्रम भाला सुकारी गर्दै लेखा कार्यक्रम सञ्चालन गयो आफ्नो भाषा संस्कृति रीति रिवाजको जगेर्ना गर्दै लेखा देखिया यी जगेर्ना गर्दै लेखा हम आइसक्या हौँ। आइबटे तमरसित कुराकानी गर्दै लेखा तम तयार भइबटे उपस्थित भया हौँ देखिया। कहाँ छ हजुर, के अवस्थामा छ, आइजा कुराकानी गर्दौँ देखिया भाला सुखारी गर्दौँ। भाला सुकारी गर्दै लेखा तम्रो नम्बर जै लेखा नम्बर लिएर छ 77 95 62 95 94 को बाटो होइबटी यही बाटामा आइजा यहाँ यही बाटामा आएबाट कुराकानी आदली कुसारी रे भाला सुकारी गर्द सक्दौँ देखिया। रे तैलेखा बाटो रहेछ 0 5 77 95 62 95 94 को बाटो होइबटी आइसकिन्छ तम आइबटी कुराकानी गर्न सक्नुहुन्छ। रे के छ हजुर, कहाँ छ, कस्तो अवस्थामा छ, के गर्दा छ, सुकेर आनन्द रे के धन्न मान्नमा छ रे कसो लाग्नुहुन्छ तपाईँलाई यो कार्यक्रम? यही कार्यक्रमको लेखा तपाईँको कि तथा त्रुटिहरू छन् भनिज्याले त्यो त्रुटिलाई सम्प्रेषण गराला हाम्रा कार्यक्रम परदेशी रैबारमा देखिया। म साथी रामसिंहजीको एक नयाँ देउडा गीत छ, त्यही देउडा गीतलाई सुनाउन तमलाई तमरा माझमा रहनेछु रे सुनबा सहभागी जनाइदिया तैलेखा एकै फेर सुनबा सहभागी दिया हाँ तैपत्र म आउने हुँ। ल सुन्न र यहाँ।
यो मुटुमा नाच्छ तिम्रो, झल्को रह्यो यो मनमा, बिर्सिन सक्दैन प्यारा, चोट पर्यो जीवनमा। बाध्यताले छुट्यो साथ, झल्को रह्यो यो मनमा, रहरले होइन प्यारा, चोट पर्यो जीवनमा। रहरले होइन प्यारा, चोट पर्यो जीवनमा।
हजुर, यही साङ्गीतिक विषयपत्र आइगयो उहिले कुराकानी गर्दै लेखा कोही श्रोता हाम्रो कार्यक्रम परदेशी रैबारमा आइगे, उनलाई हामी स्वागत गर्दौँ रे कहाँबाट कुरियानु उनीहरू स्वागत मन गराउनु। नमस्कार हजुर। हेलो।
हेलो, यो उमा
हेलो नमस्कार हजुर, शुभ बिहानी।
हेलो।
हेलो हजुर, शुभ बिहानी, कार्यक्रम परदेशी रैबारमा
हेलो।
कोही श्रोता आएर थियो क्या कार्यक्रम परदेशी रैबारमा उनीहरूसँग कुराकानी भयो, नेट के भयो हजुर? तैँले त्यो 70 95 62 95 94 हजुर। उन भन्दा थिए मक्र कुँवर भन्दा, नमस्ते सर, म मक्र कुँवर हो, भारतको पुनाबाटै हेर्दुलार्यौँ, मेरो घर साँबेबगर नगरपालिका 3 सिद्धेश्वर आछाम हो सर भन्नारेन। उन अगाडि भन्नारेन उनले म त्यो कमेन्ट पढिहाल्नु। उन नम्बर भन्नु सर भन्दा नम्बर हजुर 77 95 62 95 94 हो, 70 95 72 95 94 हो रहेछ। यो नम्बर जुन डायल गरिदिया 70 95 62 95 94 मा आइबाट कुराकानी गर्न सक्नुहुन्छ। किशोर छेत्री हेर्दैन, लोकेश महराजी हेर्दैन, नमस्ते शुभ बिहानी कार्यक्रम परदेशी रैबार भट्टै भन्नारे लोकेश महराजी र किशोर छेत्रीजीलाई। त्यसै गरेर सबै जति हेर्दा छ जस्तै राम बिन मल्ल ठाकुरजी, हाई सर म मलेसियाबाट सुन्नार्यौँ भन्नारे, नमस्कार नमस्कार सर, सुनिदिया सहभागी जनाइदिया धेरै धेरै धन्यवाद। आगामी दिनमा हेर्दा र या त्यसरी सुन्दा र या कार्यक्रम परदेशीको रैबारमा के कसो लाग्छ तपाईँलाई सुझाव सल्लाह प्रतिक्रिया छन् भने यहाँलाई सुझाव सल्लाह प्रतिक्रिया दिइ सक्नुहुन्छ कार्यक्रम परदेशी रैबारमा धेक्या। तहैमा तम यसरी तम कमेन्ट गर्दा कमेन्ट मार्फत तमरा बाधा सुकारी आनन्द भोका रे कहाँ छ के अवस्थामा छ यी कुरालाई कुराकानी गर्दै यो कुरालाई अवगत गराउनु तमसित। कोही श्रोता आजै आइकन हाम्रा कार्यक्रम परदेशी रैबारमा उनलाई स्वागत गर्दौँ। हजुर नमस्कार। हेलो हजुर, क्या सायद हुन्रो कि मेरो कल खासै कुराकानी गर्दा नआइसकिरहने, कल गर्दा तर कल गर्दा गर्दा सुन्दिनँ खासै, या अब तैँले क्षमा याचना गरिदिया कुन मित्र हुन् कहाँबाट हुन् त थाहा नभए। त्यसै गरेर खट मानमती महर्जी भन्दा निको छन् निकाय छन् भन्दा निकाय छन् हजुर। हाम्रो हालखबर तमरा के छन् हालखबर खाए बोका कथा आया छ अब तमले स्वागत गर्ने कार्यक्रम परदेशी रैबार मार्फत। त्यसै गरेर विष्णु प्रधानजीले हेर्दा नमस्कार विष्णु प्रधानजी, आशा कुराकानी गर्दौँ भाला स्वीकारी गर्दौँ रे कार्यक्रमकी लेखा अहिले हामीलाई भन्नुला थिए मक्र कुँवरजी भन्दा चाहिँ तम्रो नम्बर कति हो सर भन्नुलाई चाहिँ हाम्रो परदेशी कार्यक्रम रविवारको फोन नम्बर रहेछ 77 95 62 95 94 बाट होबाट या अरे मात्र कमेन्ट लेख्दा लेखा थोडा मिस्टेक भइरहेछ 70 95 72 भइरहेछ 72 तम 62 हान्डिया 62 हाने पत्र तम कुराकानी आदि कुशली गर्दै सक्नुहुन्छ देखिया तमरा आफन्तसम्म पुर्याउनको लेखा हामीले यो कार्यक्रममा सञ्चालनमा लिया। भोक छैन जोबन तितो, भोक छैन जोबन तितो, निन छैन राति, आँखामा आइतेरी तस्बिर दुख्छ कति छाती, आँखामा आइरहेछ तस्बिर दुख्छ कति छाती, घाँस काट्या भारी हुनो खोलीको गगन, घाँस काट्या भारी हुनो खोलीको गगन, मनको सोच्या मनमै रह्यो जान लाग्यो जोबन, मनको सोच्या मनमै रह्यो जान लाग्यो जोबन, सम्झी मन पागल हुन्छ भाग्दै रहन आँसु, सम्झी मन पागल हुन्छ बोक्दै रहन आँसु, बोक्दै रहन आँसु, निर्गुणीले चोट दियो म कसरी हाँसु, निर्गुणीले चोट दियो म कसरी हाँसु। कार्यक्रम परदेशी रैबारमा कोही साथी आर्यन। नमस्कार हजुर, शुभ बिहानी।
नमस्कार नमस्कार सर, शुभ बिहानी सर।
हजुर कहाँबाट को बोल्न अरे, कैको आवाज सुन्नु लाग्यौँ हम अहिले?
हजुर, म भारतको पुनादेखि मक्र कुँवर बोल्दैछु सर,
मक्कर कुँवरजी, तम्रो ठेगाना कहाँतिर हो भण्या?
हजुर, मेरो ठेगाना चाहिँ साबेबगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वर हो सर, असम हो।
अछामबाट श्रोता अहिले कहाँबाट सहभागी जनाइदिया कार्यक्रम परदेशी रैबारमा?
हजुर, म पुणेदेखि हो सर।
पुणेदेखि?
हजुर।
मकर कुँवरजीलाई पहिले त कार्यक्रम परदेशी रैबारमा तमलाई धेरै धेरै स्वागत रे आगामी दिनमा सहभागी जनालिया यो तमलाई कामना गर्दौँ हजुर।
हजुर हजुर सर।
हजुर अहिले खाना खाइबाट यहाँ कि बाँकी छ कि कहाँ छ हजुर? अहिले ड्युटीमा कि कोठाइमा छ?
हजुर, म अब के गर्ने यस्तै त अब बाहिर अजमेरमा छ सर।
धेरै धेरै धन्यवाद। कामको सिलसिलामा आया कि अध्ययनको सिलसिलामा आया हजुर?
हजुर, म कामको सिलसिलामा आएको, मलाई यहाँ 2.5 साल भयो अरे सर। अब के गर्ने यस्तै छ भन्नु सर, अब काम गर्दैछ सर।
ल हजुर, ल ल, क्या त्यहाँ अब परदेशबाट हामीले प्रवासबाट हामीले कार्यक्रम परदेशी रैबार चलाउन आर्यौँ। देखिया तमसित जोडी तम हजुर अहिले सायद मेरो उमा फेसबुक एउटा एकाउन्टमा त जोडिने रहेछ, सायद उनले अहिले हिमाल गढशिला मोबाइलबाट तमले सुन्नु लाग्छ कि?
हजुर, म यो मेरो अब चाहिँ फेसबुकमा हेर्दैछु सर। अब त्यहाँबाट एउटा साथीले अब सेयर गर्नुभएको रहेछ सर होइन।
हजुर हजुर
हजुर, त्यहाँबाट अब सेयर गरेर रहेछ, मैले हेरेँ, त्यहाँबाट मैले पनि सेयर गरेर आएको थिएँ, त्यहाँबाट हजुरलाई अलि नम्बर सोधेको थिएँ सर। अब यो प्रोग्राम कहिलेदेखि चालु भएको सर यो?
सर, यो भुणुन्ज्या तम्रो करिब करिब हाम्रो एक महिनालाई 10-12 दिन हुँदाखेरि कार्यक्रम हामीले अब भर्खरै मात्रामा हामीले सञ्चालनमा ल्यायौँ रे कसो लाग्छ हजुर कार्यक्रम? आज फर्स्ट सुर्ता तम फर्स्ट टाइम सुन्ना छ भने चाहिँ कसो लागिरहेछ, एक प्रतिक्रिया दिइहाल तम।
हजुर, त्यो कार्यक्रम त चाहिँ असाध्यै मन पऱ्यो सर, त्यो भएर अब हजुरलाई सोधेँ मैले के कस्तो छ भनेर, सर नम्बर, त्यो भएर अब फोन गरौँ भनेर गरेँ सर। राम्रो लाग्यो यो, मन पऱ्यो सर।
धन्यवाद सर, धन्यवाद, मन पराइदिया तैँले धेरै धेरै धन्यवाद। एक कार्यक्रमको थोडा म सूचना दिइहाल्नु हजुर, हाम्रो हप्तामा 7 दिन आइतबारबाटै बिहिबारसम्म निरन्तर रूपमा हाम्रो सुदूरपश्चिमेली डोटेली भाषामा कुराकानी हुन्छ भन्नुहुन्छ। शुक्रबार र शनिबार चाहिँ हाम्रो लोक चौतारी दोहोरी गीत गाउनु पर्दैन क्या।
हजुर,
इसो टाइम 11 बजेबाट 11:55 45 बजेसम्म त निरन्तर रूपमा सुन्न सक्नुहुन्छ। यदि तपाईँलाई निको लाग्छ भने कसै साथीहरूलाई सहभागिता जनाइदिया, यसरी कुराकानी गर्दै मौका जुटाइदिया, तपाईँलाई धेरै धेरै धन्यवाद। र आज कसैले के छन् हजुर कार्यक्रम परदेशी रविवारमा?
अब सर अब अर्कै प्रतिभा के के सुनाउनु पर्छ सर यसमा? अब त्यो सुनाए पनि हुन्छ कि अब कि लोकगीत के के अब त्यो गीत सुनाए पनि हुन्छ, के भन्नु सर, के के सुनाउनु पर्छ होइन?
सर यहीमा खास कुरा के हो भने चाहिँ हाम्रो डोटेली भाषामा डेउडा गीत, तम्रा ठाडी भाका तसा के तम्रा छन् भने चाहिँ तखा सुनाउनु तम्रा डोटेली भाषा मात्रै हजुर, तम्रा डेउडा गीत मात्रै हुन्, लोकगीत त भोल कार्यक्रम लोक चौतारीमा सुनाउनु पर्ने हजुर।
हजुर, लोक चौतारीमा हो सर, लोकगीत सुनाउनु पर्छ सर।
आज नाना डोटेली गीत सुनाउनु पर्छ, ठाडे भाकाका डोटेली अब गजल तमखा के छन्, डोटेली गजल छन् भने डोटेली गजललाई सुनाउन सक्नुहुन्छ हजुर।
हजुर, अब एउटा गीत सुनाए पनि मिल्छ नि सर यसमा?
डेउडा गीत मजाले हजुर, डेउडा गीतैको हजुर, यो डेउडा गीतै लेखा हामीले उजागर गर्दै लेखा हाम्रो तम्रो स्वर गाला कला हाम्रो धेरै श्रोता हेतु लागेन, धेरै श्रोता बिन तम तयार हो हजुर, तम्रो स्वरबाट सुन्ने लेखा ल गा हाला घन्का हाला पोइ ल हजुर गा पोइ
हजुर, ल हजुर। बम्बईका चौकीदार हुनु इटुक्का नाना हुन्, बम्बईका चौकीदार हुनु इटुक्का नाना हुन्, बेटले गाल्दिया बेला सातपडी दादा हुन्।
कठै कठ
दाल चामलको भाउ बढ्यो सातैटा बजार, दाल चामलको भाउ बढ्यो सातैटा बजार, 24 घन्टा काम गर्दो पुनः सवारी गेट।
हजुर हजुर
नौलो भैँसी पालेको छौँ सातैटा बजार, आफ्नो मान्छे कोही छैन यो परदेशतिर, आफ्नो मान्छे कोही छैन यो परदेशतिर।
कठै बरा अरे अरे
भरि चेल बसिजानु पिप्लका रुखती, मेरो माया साथी राख्नु कलेजी छोड्साथी।
कठै बरा।
हजुर, यति हो सर, अब खासै तयारी भएन सर, अब पहिला पहिला।
धेरै निको धेरै निको धेरै धेरै निको अग्रिम शुभकामना गर्दौँ हजुर। आइगया कार्यक्रम परदेशी रैबार मन पराइदिया रे तैले खा छुटेन भन्नु पुवाली तम्रा सूचना तम्रा सन्देश शुभकामना साथीभाइलाई छुट्न सक्नुहुन्छ।
हजुर, अब मलाई जसै मकरकोर चिन्नुहुने सम्पूर्ण साथीहरूले सुनाउन चाहन्छु, त्यसै गरी हजुरलाई पनि सुनाउन चाहन्छु सर।
तमलाई धेरै धेरै धन्यवाद। अहिले छुट्न पुई नमस्कार भोला आउन या
नमस्ते सर, बाई बाई।
धन्यवाद। अल्लै आएर चाहिँ मकर कुँवरजी सापेबगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वर आसाम गोरैबटी आजभोलि कामको सिलसिलामा पुनःबाट हामीलाई सम्झिदिए, उनलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा आउने प्रयास गरिदिया तुलाई तमलाई यो सूचना गर्दौँ। धेरै धेरै धन्यवाद तम सबैलाई। अहिलेको कार्यक्रम परदेशी रविवारमा छुट्टिने हो। भोलिको बसाइमा भने हाम्रो लोक चौतारी लिएबाट हो। लोक चौतारीमा तमले दोहोरी गीतका भाकाहरू घन्कन सक्नुहुन्छ, दोहोरी गीत गाउन सक्नुहुन्छ। त्यसरी फोन कल गर्दै नरेश खड्काजी डोटीका श्रोता हाल उन कामको सिलसिला बेङ्गलोरबाट सुनिदिए हामीलाई कार्यक्रम सहभागी जनाइबाट हामीले गए कुराकानी गए आज कृषि गरेबाट गए। त्यसै गरेबाट मकर कुँवरजी आछामका श्रोता उनले हामीलाई भर्खरै फोनबाटै प्रत्यक्ष रूपमा कुराकानी गए रे अहिले कार्यक्रमबाटै ओझेल पर्दौँ रे एकै हाम्रो सिम्पल छेत्री महराजी लाएन त्यसै म सरी सिम्पल छेत्री म भन्बाट उनले पठाएका छन्। वीर महरा बैद्रजीले उकालो कसरी भयो जुन लाग्दा ताराको जिन्दगीमा याद राखौँ साथीमा कर्मा हाराको भन्बाट पठाएको छ। धेरै धेरै धन्यवाद तमले लेखा। त्यसै गरेर भला तम तयार भइबटी कार्यक्रम लोक चौतारीमा सहभागिता जन ल्या। भोलिको कार्यक्रम 11 बजेबाट 11:45 बजेसम्म तमसित तमरा माझमा घन्कन्यौ रे 2-3 दिनसम्म तमसित कुराकानी गर्दै असमर्थ भएका कारणले तैलाई क्षमा गर्दै, त्यसै गरेर एक साथी लास्टमा आएर महेश बहादुर जीलाई उनलाई सम्झिबटी जसले आज हेर्दैलाई हेरेका मन पराउने मन नपराउने सबै सबै साथीहरूलाई एकमुष्ट रूपमा सम्झिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको कारणले म तमबाट बिदाबारी हुनु रे भोलिको कार्यक्रम लोक चौतारीमा सहभागी जन बोल्या रे कार्यक्रम लोक चौतारीमा हामीले लोक भाकाहरू यसरी जनक राजवस्तीजीले हेर्दा कृपया हेर्दै मान्छेको लहरको धेरै छ, धेरै आउँदा रहेन। त्यसै गरेर गर्दै आज समयको अभावको कारणले गर्दाखेरि समय सकिएको कारणले गर्दाखेरि आजको कार्यक्रम यति हुन आज थोडा लेट भएको हो। आज म आफ्नै समस्या गर्दाखेरि 2-3 दिनसम्म तम्रो माझमा कुराकानी गर्दै लेखा भाला सिकारी गर्दै लेखा नै सकेँ रे जति श्रोता हेरिराख्यान्, जति श्रोताले कमेन्ट गरिराख्यान्, जति श्रोताले फोन गरिराख्यान् उनलाई यो आग्रह गर्दा कि तमलाई भोला पर्सिलै तम सुन्दिया रे तम केही दिन पत्र तम युट्युब च्यानलबाट सुन्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ रे केही दिन पत्र जति सदाको 5 दिनमध्ये हाम्रो डोटेली भाषाको 5 दिन कार्यक्रमलाई जो राम्रो लाग्छ त्यो कार्यक्रम हामी युट्युब च्यानलमा हाल्ने व्यवस्था गरिरहेछौँ। त्यसै गरेर 2 दिन हाम्रो शुक्रबार र शनिबारको दिनमा लोक चौतारी कार्यक्रमहरू गुन्जिने हो रे तम्रो माझमा त्यो लोक चौतारी 2 दिनमा कति राम्रो कहिले कति राम्रो हुन्छ त्यो कार्यक्रमलाई हामीले अपलोड त्यसलाई राम्रो बनाएपछि अझ त्यो हाम्रो युट्युब च्यानलबाट राख्ने प्रयास गर्दा रह्यौँ। अञ्जली ढुङ्गाजीलाई ले हेर्ला क्या मित्र धेरै श्रोताहरू हेर्नु छ रे आजको कार्यक्रम निर्धारित समय छुट्टियो। भोलिको कार्यक्रम लोक चौतारीमा म आउने हुँ रे तम सबै जानु बोलिया रे तम्रो दिन शुभ रहोस्, सुखमय बितोस् रे जहाँ छ जहाँ अवस्थामा छ हाँसी खुसी रे सुख स्वस्थ व्यस्त रेबटी काम गरे रे जहाँ छ अवस्थामा छ त्यही अवस्थाबाट काम गरे सम्झिदिया भोलिको कार्यक्रम ल्याउने हो। भोलिबाट अहिले बिदा हुनु। नमस्कार सबैलाई।